इस्टर्न हाइड्रो पावर EHPL को चार्ट रहेको छ है। EHPL को फन्डामेन्टल कुरा गर्नुपर्दा चाहिँ फन्डामेन्टल यस्तो वाउ भन्ने खालको पनि छैन र खत्तम भन्ने खालको पनि छैन, एभरेज रहेको छ है, ठिकठाकै रहेको छ। यसले चाहिँ आफ्नो एक जुन लस एकुमुलेसन गरिरहेको थियो क्वार्टर बाई क्वार्टर, त्यो चाहिँ बिस्तारै घटाइरहेको छ। त्यो घटाउनुको मतलब के हो कि जे होस् प्रफिट कमाइरहेको छ भन्ने हो र यसले चाहिँ लोन पनि बिस्तारै घटाइरहेको छ, रेभेन्यू पनि थोरै थोरै बढाइरहेको छ होइन, बढेको जस्तो देखिन्छ अघिल्लो क्वार्टरभन्दा। र यसको के भन्छन् प्रफिट पनि बिस्तारै हरेक क्वार्टर बाई क्वार्टर लसबाट प्रफिटमा गएर प्रफिट बढाएको जस्तो देखिन्छ। लोन चाहिँ यसको इक्विटीभन्दा 1.2 गुणाले बढी छ होइन। त्यसको चाहिँ म्याक्सिमम् प्रफिट चाहिँ इन्ट्रेस्ट तिर्नमा गइरहेको कारणले चाहिँ रेभेन्यू बढी भएर पनि प्रफिट कम देखिएको छ है। राम्रै छ अपरेसन, राम्रै कमाइरहेको छ, राम्रै गरिरहेको छ है। यसको चाहिँ प्रब्लम भनेको लोन हो र यसले चाहिँ त्यो लोन घटाउनको लागि चाहिँ 1:1 राइट चाहिँ एजिएममा प्रपोज गरेको छ र त्यो एजिएममा प्रपोज गर्दैमा चाहिँ अहिले नै तत्कालै आउँछ भन्ने छैन। यो आउन चाहिँ कम्तीमा पनि एक वर्षभन्दा बढी नै लाग्छ, दुईदेखि 4 वर्ष पनि लाग्न सक्छ। किन भन्दा सुरुमा ERC approve गर्नुपर्ने हुन्छ, ERC approve गरेपछि सेभेनको पाइपलाइनमा जान्छ, सेभेनको पाइपलाइनमा गइसकेपछि सेभेनले एप्रुभ गरेपछि बल्ल आउने हो र कम्तीमा 2-4 वर्ष चाहिँ डिभिडेन्डको लागि चाहिँ नहेर्दा हुन्छ जस्तो लाग्छ है एचपिएल। तर बिस्तारै चाहिँ सुधार्दै जान्छ होला र 2-4 वर्षपछि चाहिँ राम्रो हुन्छ कि भन्ने अनुमान लगाउन सकिन्छ। यो फन्डामेन्टल कुरा भयो। र अब हामी चाहिँ टेक्निकल पर्सपेक्टिभमा जान्छौँ भने चाहिँ बायर चाहिँ यो लेभलमा आएको देखिन्छ है, फर्स्ट बायर चाहिँ त्यो लेभलमा आएको देखिन्छ। त्यसपछि के गरेको छ भने चाहिँ अपरेटरले चाहिँ बढाएको छ, बढाएर त्यसपछि सप्लाई आएको छ है। सप्लाई आएर फेरि जुन ठाउँमा चाहिँ डिमान्ड थियो है, फर्स्ट बायर आएको हो, त्यही लेभलमा आएर चाहिँ बढेको देखिन्छ। र यहाँ जुन चाहिँ सप्लाई थियो त्यो ठाउँमा चाहिँ अपरेटरले चाहिँ यो कम्पनीलाई चाहिँ अझै नै माथि लग्न चाहेर के गरेको छ भन्दा जति पनि रिटेलरको सप्लाई आएको छ त्यो सबै सप्लाईलाई चाहिँ खाएर चाहिँ बढाएको जस्तो देखिन्छ। अपरेटरले चाहिँ यो लेभलमा चाहिँ के छ भन्दा तलबाट चाहिँ पम्प गरेर यो लेभलमा चाहिँ डिस्ट्रिब्युसन गरेको देखिन्छ है, यो एरियामा चाहिँ डिस्ट्रिब्युसन गरेको देखिन्छ। भनेपछि यो लेभलमा चाहिँ डिस्ट्रिब्युसन गरेको देखिन्छ। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँबाट चाहिँ सेल ट्रान्सफर हुँदै आएको छ र यताबाट चाहिँ ट्रान्सफर भएको छैन। त्यसैले लास्ट हाम्रो चाहिँ सेलको अर्डर चाहिँ यो लेभलमा रहेको छ र अर्को हाम्रो सेल चाहिँ कहाँ रहेको छ भनेपछि हाम्रो टार्गेटको लागि अल्टिमेट टार्गेट राख्नको लागि यता र यता राख्न सकिन्छ। यता किन भन्दाखेरि हाम्रो चाहिँ यो डिस्ट्रिब्युसनको चाहिँ अर्डर कहाँ रहेको छ भन्दाखेरि यता रहेको छ है, डिमान्ड चाहिँ यहाँ रहेको छ। यो डिमान्ड ब्रेक भएपछि नै हाम्रो के देख्न सकिन्छ भने सार्प फल देख्न सक्नुहुन्छ है। आएको यो डिमान्ड चाहिँ यहाँदेखि यहाँ ट्रान्सफर भयो, यो ब्रेक भयो, ब्रेक भएर यहाँ सप्लाई आएर यहाँ डम्प भइसकेपछि हामीले हेर्नुपर्ने डिमान्ड कहाँ हुन्छ भने चाहिँ फर्स्ट डिमान्ड नै हाम्रो यो हुनेछ। किन भन्दाखेरि हाम्रो चाहिँ अपरेटरले चाहिँ रिटेलरको सबै कित्ता खाएर चाहिँ के भन्छन् उडाएको ठाउँ भनेको यही हो। यहीँ छ हाम्रो चाहिँ एउटा फ्रेस डिमान्ड रहेको छ जहाँ चाहिँ केही हाम्रो चाहिँ रियाक्सन हेर्न सकिने ठाउँ हो है यो। तर के भएको छ भन्दाखेरि यो लेभलमा पनि के गरेछ भन्दाखेरि इन्गल्फ गरिदिएको छ, यो लेभललाई इन्गल्फ गरेर थोरै राइट दिएको छ। त्यो राइट दिनुको मतलब के हो भन्दाखेरि अब के भयो भन्दा डिमान्ड बिकम सप्लाई भयो। के भने चाहिँ हामीले अब तल्लो लेभल हेर्नु भने तल्लो लेभल कुन हो भन्दाखेरि हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ भने चाहिँ के छ भन्दाखेरि यहाँको डिमान्ड हाम्रो ट्रान्सफर हुँदै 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 है हाम्रो मेन एकुमुलेसन भनेको अपरेटरले गरेको यो लेभल हो है। यो लेभल कहाँ छ भन्दाखेरि मेन एकुमुलेसन भनेको यो लेभल हो है। लास्ट हाम्रो अर्डर कहाँ रहेको छ भन्दाखेरि लास्ट हाम्रो चाहिँ डिमान्ड यो लेभल रहेको छ र यो एकुमुलेसनको माउथमा पनि एउटा अर्डर रहेको छ है। त्यही अर्डरमा चाहिँ हाम्रो के भयो भन्दाखेरि लगइन खुलेर हाम्रो चाहिँ नेगेटिभ सर्किट हानेर चाहिँ एउटा स्विङ आएको र यही लेभलमा चाहिँ यो माउथ भयो। यही लेभलको चाहिँ यो डिमान्डमा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ टिकटकमा पोस्ट पनि गरेको थिएँ जुन दिन चाहिँ नेगेटिभ सर्किट हानेको थियो है, लगइन खुलेको दोस्रो दिन नेगेटिभ सर्किट हानेर यो लेभलमा आएको थियो र मैले बाई पनि गरेको थिएँ र बाई गरेर भनेर हालेको पनि थिएँ। अनि त्यसपछि हजुरहरूले फर्स्ट टार्गेट चाहिँ कम्तीमा पनि के भन्छन् यो लेभल राख्न सक्नुहुन्छ भनेर भनेको पनि थिएँ र त्यही लेभलबाट चाहिँ फर्केको देखिन्छ है। यो यहाँबाट अर्डर ट्रान्सफर हुँदै हुँदै आएको, जब यताको यो डिमान्ड ब्रेक भयो त्यसपछि चाहिँ हाम्रो चाहिँ यहाँ सप्लाई जेनेरेट गरेर चाहिँ के गरेको छ भन्दा फल आएको जस्तो देखिन्छ। अब चाहिँ के हुन्छ भन्दाखेरि यो एचपिएल चाहिँ हाम्रो चाहिँ मेन डिमान्ड जुन चाहिँ जहाँ चाहिँ मेन एकुमुलेसन भएको हो अपरेटरको है, जसको तल चाहिँ डिमान्ड नै बचेको छैन। लास्ट अर्डर नै यही रहेको छ र यही लेभलमा लगभग पुग्न पुग्न लागेको छ है, लगभग पुगिसकेको छ। र यही लेभलमा चाहिँ आएर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एक वर्ष, 2 वर्ष, 3 वर्ष लगाएर चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ अपरेटरले चाहिँ एकुमुलेसन गर्दै बढाउनेछन् है। हाम्रो चाहिँ सेटअप के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो लेभलमा चाहिँ एन्ट्री गरेर 6%को स्टप लस राखेर हामीले चाहिँ लगभग 100%भन्दा माथिको चाहिँ लङ टर्म टार्गेट राख्न सक्छौँ है। यो चाहिँ सर्ट टर्म ट्रेड होइन, यो चाहिँ लङ टर्म नै हो। लस चाहिँ अनिवार्य हुनेछ है। हाम्रो चाहिँ फर्स्ट टार्गेट चाहिँ यो चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि विक डिमान्ड विक सप्लाई हो। हाम्रो फर्स्ट टार्गेट चाहिँ यो रहनेछ है। यता फर्स्ट टार्गेट चाहिँ यो लेभलमा रहनेछ र सेकेन्ड टार्गेट यो लेभलमा, थर्ड टार्गेट, फोर्थ टार्गेट, कम्तीमा पनि यो थर्ड टार्गेटसम्म चाहिँ हामीले लङ टर्म होल्ड गर्न सक्छौँ र अल्टिमेट टार्गेट भनेको चाहिँ यो लेभल हुनेछ है।